40औं जिल्ला स्तरीय जुनियर युवा रेडक्रस गोष्ठी कैलालीको जोशीपुरमा शुक्रबारदेखि सुरु भएको छ। नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाको आयोजना तथा युवा रेडक्रस सर्कल राष्ट्रिय मावि डहरबेरिया जोशीपुर 4 को आतिथ्यतामा सुरु भएको 40औं जिल्ला स्तरीय जुनियर तथा युवा रेडक्रस गोष्ठी भोलि शनिबारसम्म सञ्चालन हुनेछ। गोष्ठीमा जिल्लाभरका सामुदायिक तथा संस्थागत 155 विद्यालयका 500 बढीले सहभागिता जनाएको नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका उपकोषाध्यक्ष तथा जिल्ला जुनियर युवा रेडक्रस समितिका संयोजक रङ्गप्रसाद तिमिल्सिनाले सामुदायिक रेडियो पश्चिम आवाज तथा सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिनुभएको छ। उहाँका अनुसार सहभागी प्रत्येक विद्यालयबाट एकजना छात्र, एकजना छात्रा र एकजना शिक्षक नायक गरी 3 जनाको सहभागिता रहेको छ। नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाले जिल्लाभरका विद्यालय स्तरीय जुनियर र युवा रेडक्रस सर्कलबीच अनुभव आदान प्रदान, नेतृत्व विकास र मानवीय सेवालाई सुदृढ बनाउने उद्देश्यले हरेक वर्ष यस्ता गोष्ठीको आयोजना गर्दै आएको छ। 2 दिनसम्म सञ्चालन गरिने गोष्ठीमा विभिन्न प्राविधिक सत्रहरू, अन्तर्क्रिया कार्यक्रम र विषयगत कार्यशाला सञ्चालन गरिनेछ। रेडक्रसका 7 सिद्धान्त विपद व्यवस्थापन, रक्तदान, नेतृत्व विकास, सामाजिक उत्तरदायित्व, स्वास्थ्य सेवा र मानवीय सेवालाई केन्द्रमा राखी छलफल हुने कार्यक्रम रहेको बताइएको छ। उद्घाटन सत्रमा बोल्दै नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका उपकोषाध्यक्ष तथा जिल्ला जुनियर युवा रेडक्रस समितिका संयोजक रङ्गप्रसाद तिमिल्सिनाले जुनियर युवा रेडक्रस सर्कल रेडक्रसको आधार स्तम्भ भएको बताउनुभयो।
जुनियर युवा रेडक्रस गोष्ठीलाई अलिक फरक किसिमले सञ्चालन गर्नुपर्छ। हामीले योभन्दा अगाडिका गोष्ठीहरूमा सैद्धान्तिक कक्षाहरू बढी दिने गरेका छौँ अथवा दिने गरेका थियौँ। अब हामीले त्यसरी नभइकन विद्यार्थीहरूलाई सिकाइ सिक्नका लागि पनि गीत सङ्गीतको माध्यमबाट विशेष गरी रेडक्रस मुभमेन्टको कुरा, त्यसै गरी विपद व्यवस्थापनको कुरा, रक्तदानको कुरा, प्राथमिक उपचारको कुरा लगायत विषयवस्तुहरूलाई हामीले गीत सङ्गीतको माध्यमबाट यसलाई प्रचार प्रसार पनि गर्नका लागि जुन हाम्रो यो कार्यक्रममा।
कार्यक्रममा बोल्दै नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका सभापति लोकराज जोशीले हरेक वर्षको भन्दा यस वर्ष जुनियर युवा रेडक्रस गोष्ठी नयाँ तरिकाले सञ्चालन गरिएको बताउनुभयो। उहाँले यो वर्ष गीत सङ्गीतको माध्यमबाट जनचेतनामूलक सन्देश दिने खालका कार्यक्रम समेत समेटिएको बताउनुभयो। सभापति जोशीले नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाले विपद र उद्धारका क्षेत्रमा हरेक गतिविधिका साथ सक्रियताका साथ सहभागी हुँदै आएको स्मरण गराउँदै यसपटक भने रक्तदान कार्यक्रमलाई समेत प्राथमिकतामा राखेर जिल्ला शाखाले काम गरिरहेको उहाँले बताउनुभयो।
अरू संसारमा सबै चिजको विकल्प छ, तर विश्वमा अहिलेसम्म पनि यति साइन्स यति फड्को मारेको छ, तर ब्लडको विकल्प ब्लड मात्रै हो। त्यो ब्लड पनि मान्छेको रगत मात्रै हो, अरूको सम्भव छैन। त्यसैले चाहिँ यो वर्ष हामीले चाहिँ यो ब्लडको हामी चाहिँ यसको प्रचार प्रसार गर्ने र सुदूरपश्चिममा हामीले अहिले ब्लडको आवश्यकता हेर्ने हो भने ठ्याक्कै डबल बढेको छ।
कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका पूर्व केन्द्रीय सदस्य उत्तम जोशीले रेडक्रसमा आबद्ध सबै मानवीय सेवामा समर्पित हुने बताउँदै सबै समान हुने समेत बताउनुभयो।
जुनियर या युवा रेडक्रससँग आबद्ध कुनै पनि व्यक्ति, विद्यार्थी होस्, शिक्षक होस्, शिक्षक नायक होस्, प्राचार्य होस् या चाहिँ समुदायसँग आबद्ध, त्यो चाहिँ मानवीय भावनाबाट ओतप्रोत त हुन्छ। त्यसको साथसाथै विद्यार्थी भाइ बहिनीहरूलाई मेरो विशेष आग्रह।
कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका पूर्व केन्द्रीय उपाध्यक्ष हेमराज ओझाले रेडक्रस बचाउने जिम्मा अब जुनियर तथा युवा रेडक्रस सर्कललाई नै भएको बताउनुभयो।
गत वर्षको गोष्ठीमा सुखलमा पनि मैले के भनेको थिएँ भने तपाईँहरूको माझमा रेडक्रस बचाउने जिम्मेवारी तपाईँहरूको हातमा छ भनेको थिएँ। आज त्यो झन् बढ्ता जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ।
कार्यक्रममा बोल्दै सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्कीले समुदायमा कुनै आपत वा विपद पर्दा सबैभन्दा पहिले रेडक्रसको उपस्थित हुने गरेको स्मरण गराउँदै रेडक्रसले मानवीय सेवाका क्षेत्रमा गरिरहेको कामको प्रशंसा समेत गर्नुभएको थियो।
पनि हरेक आपद विपदमा हाम्रो रेड क्रसको कमिटीहरू या जिल्ला प्रदेश हरेक ठाउँमा खटिएर आफ्नो चाहिने चिन्ता नगरिकन हरेक कुरामा ती पीडितहरूका पक्षमा काम गर्ने अनुशासित ढङ्गले, स्वपरिचालित ढङ्गले, कसैले खटाएर काहीँ जाने होइन, ऊ संस्थाले जुन गरिरहेको छ, म यो संस्थालाई, यो रेड क्रसका प्रदेश जिल्ला कमिटीका यी पदाधिकारी लगायत सम्पूर्ण सदस्यहरूलाई म आन्तरिक मामला कानुन मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हृदयदेखि हार्दिक अभिवादन, धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी सुदूरपश्चिम प्रदेश समितिका सभापति दिलबहादुर बुढा, पूर्व केन्द्रीय सदस्य हेमराज पाण्डे, जोशीपुर गाउँपालिकाकी उपाध्यक्ष रेखादेवी कठरिया, नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका निवर्तमान सभापति वासुदेव बिनाडी, सुदूरपश्चिममा सबैभन्दा बढी रक्तदान गर्ने रक्तदाता तथा सुदूरपश्चिम प्रदेश सद्भाव रक्तदाता दूत Deepak Raj Upadhyay, Nepal Red Cross Society Kailali जिल्ला शाखाका मन्त्री राकेश हमाल लगायतकाले शुभकामना मन्तव्य दिनुभएको थियो। कार्यक्रममा विशेष आकर्षणका रूपमा इन्द्रेणी कार्यक्रमका सञ्चालक तथा चर्चित लोकदोहोरी गायक कृष्ण कडेलको टिमले प्रस्तुति समेत दिएको थियो। रेडक्रस विपद व्यवस्थापन, रक्तदान र मानवीय सेवा शीर्षकमा विशेष सन्देशमूलक प्रस्तुति समेत प्रस्तुत गरिएको जनाइएको छ। गोष्ठीमा विद्यालयका शिक्षक, रेडक्रस पदाधिकारी, स्वयंसेवक, स्थानीय सरोकारवाला र रेडक्रस कर्मीहरूको समेत सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन नेपाल रेडक्रस सोसाइटी जोशीपुर उपशाखाका सभापति विक्रम चौधरीले गर्नुभएको थियो।